सम्पूर्णमा म लक्ष्मण राई, म चाहिँ दयालाल 03 भ्लग मार्फत भ्लग गर्दै गर्दाखेरि चाहिँ लुकेर रहेको प्रतिभा छ भन्ने मेरो दाइले जानकारी गराएको भएर यी प्रतिभा चाहिँ के रहेछ भन्ने विषयमा थोरै लिउँ न त उहाँसँग अहिलेसम्म भएको लुकेर रहेको यस्तो प्रतिभा के रहेछ भन्ने हिसाबले मैले एउटा भिडियो ल्याएको छु। तपाईँहरूलाई कस्तो लागेको छ के छ कमेन्ट गरिदिनु होला भिडियोलाई हेरेर। हाम्रो दाइ हुनुहुन्छ ज्ञानबहादुर दाइ, दाइ।
नमस्कार, मेरो नाम चाहिँ ज्ञानबहादुर राई। अस्ति लक्ष्मण भाइसँग भेट भएर यसो कुरा गर्दै जाँदा उहाँले मेरो पनि भ्लग छ भनेर उहाँले कुरा गर्नुभयो। त्यसपछि एकजना ओखलढुङ्गा बस्नुहुने दाइ सोलुखुम्बु नगरपालिकाले बनाउँदै निर्माण गरिराख्नु भएको भवनमा काम गर्दै आउनुभएको हाम्रो के नाम हेमा तामाङ दाइसँग चाहिँ भेट भएर उहाँले एक दिन यसो ऱ्याप गाएर सुनाउनु भयो, मलाई एकदम राम्रो लाग्यो।
हेमा तामाङ।
त्यसैले लक्ष्मण भाइसँग फेरि सरसल्लाह गरेर सहकार्य गरेर एक दिन आउनु न, उहाँको पनि यसो के रहेछ, उहाँको प्रतिभा के रहेछ, युट्युब मार्फत कतै अब राम्रो हुन्छ कि भन्ने हिसाबले हामीले पनि सरसल्लाह गरेर हाम्रो आज लक्ष्मण भाइ चाहिँ आउनुभएको छ।
दाइ तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम हेमा तामाङ, चिसुङ्गो गढी 7, ओखलढुङ्गा जिल्ला।
अहिले बाहिर चाहिँ आउनु भएको छैन तपाईँ मिडियाहरू?
बाहिर मिडियाहरूमा कुनै मार्फत आएको छैन।
हजुर।
अनि आज दैव संजोग तपाईँले भेट गराउनु भयो, त्यसमा आएको छु। जुन देशमा जन्म्यौँ हामी त्यही देशमा मर्नु छ, विकास गरौँ साथी हो, देशको सिलसिलामा अघि बढ्नु छ। झाडी मुलुकमा साडीलाई हिँड्नु भन्दा नेपाली मै हुँ भनेर चिन्नुपर्छ। देशको लालन पालन गर्नलाई सुनौ अघि बढ्नु पर्दछ। जुन देशमा जन्म्यौ साथी हो त्यही देशमा मर्नु पर्दछ। काला कविताले सजेको त होइन हेमा दाई, आउनु भएको छ यहाँ हाम्रो स्वदेशकै युट्युबर भाइ। त्यही हुनाले लालन पालन गर्नु भयो बालबच्चाले, त्यही हुनाले लालन पालन गर्नुभयो बुवा र मम्मीले। यदि निको पार्छ भन्दै फुकेर नराख्नु घाउ चोडा धामीले। यही कुरा सन्दर्भ लिएर आज हेमा दाई नयाँ बजारमा कविताहरू रच्छु भन्दै अगाडि बढेको छु हजारौँ लाखमा। धन्यवाद। नयाँ बजारमा म त काम गर्नु आएको, मजदुरी गर्नलाई आएको, तर अति खुसी अनि रमाइलो भएको। युट्युबर भाइलाई सर्वप्रथम गर्छु welcome अनि धन्यवाद दिनुभएकोमा, यसरी मैले गीत गाउनु पर्ने अवसर पाएकोमा धेरै धेरै धन्यवाद। अनि हातमा हात साथमा साथ, गोजीमा दाम छैन, म पनि रेपर नगाइकन काम छैन भन्दा एउटा सानो ऱ्याप गाउनलाई आएको। जताततै रेफर दाई हेमा दाई भनी चिन्छ। हेमा दाई मनेटर सोला घरको, welcome to the Nepal. भेट भएको छु मैले युट्युब प्रसारलाई यसपाल।
अनि अर्को तपाईँले के लोकगीत कि के पनि गाउँछु भन्दै हुनुहुन्थ्यो नि?
हजुर सर।
लोकगीत पनि सुनाइदिनु न तपाईँले दर्शकहरूलाई, हाम्रो दर्शक।
लोकगीतमा चाहिँ दर्शन ये दर्शन गर्छु दर्शकजीहरूलाई, welcome भन्छु नेपालीहरूलाई। यसै हुँदै यसै पालीमा सुनौ फुल फुल्ने फुलको डालीमा, सुनौ फुल फुल्ने फुलको डालीमा गीत गाउँ भनी आएछु युट्युबर च्यानल यसै पालीमा। गाईको दुध भैँसीको ओलाना नबोले नि हो मुसुकै बोलाना, नबोले नि हो मुसुकै बोलाना। आयो हजुर बाबरी फुलको बसना, नबोले नि हो मुसुकै हँसना।
धन्यवाद तपाईँलाई। यस्तै गरेर तपाईँभित्र रहेका थुप्रै कलाहरू रहेछन् होइन?
लोकगीत अनि अलिअलि हल्का ऱ्याप अनि त्यस्तै त्यस्तै चाहिँ गाइरहन्छु। हजुर सर।
तपाईँ यस्तै गीतहरू कुनै कन्सर्टहरूमा यताउता भाग लिनु भएको थियो कि थिएन, कम्पिटिसनहरूमा?
भएको छैन सर, कम्पिटिसन मैले भाग लिएको छुइनँ।
हजुर। अनि लोकगीतहरूमा कहीँ कतै?
दोहोरी चाहिँ अब बिहामा यताउता हिँड्दाखेरि कुराको साथैमा लिएको छु हेमा दाइ हो भनेर परिचय दिएको छु। घरको सानो भयो बिरानो घरको चानो भइयो बिरानो, यस्तै यस्तै।
हस् हस्, धन्यवाद।
सुन सुन गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपालमा देशमा विकास गर्नु छ, आँसु पनि बगाउनु छ, रगत अनि पसिना बगाउनु छ। हामीले दिल तोड्दै हृदयदेखि नेपाललाई अघि बढाउनु छ। मेड इन चाइना राम्रो छैन भन्नु मिल्दैन कसैले। हामी त दुई ढुङ्गा बिचको तरुलको मान्छे, पाल्नुपर्छ नेपालीले पशु अनि पन्छी। यो देशमा के रोप्दाखेरि के फल्छ भने हामीले चिन्नुपर्छ कृषक दाजुभाइ तथा दिदीबहिनीहरू। चम्चा अनि पन्यौ रेडी गर्नुपर्छ घिउको डाडु। Welcome to the Nepal. यस्ता यस्ता गीत गाउँदा हेमा दाई आउँदैछु रेफर। गाउँ गाउँमा चाहिँ गीत गाइरहेछ, अब रेफर दाई भनेर चाहिँ भन्नुहुन्छ अनि अति खुसी भएको छ।
हजुर, तपाईँ आफू चाहिँ कति वर्ष पुग्नुहुन्छ?
अहिले 39 सालले गर्दाखेरि 42 वर्षमा जो हाम्रो देशमा विकास गर्छु भनेर अघि बढ्ने नेताहरूलाई, आफ्नो व्यथा अनि कथा कहानी सुनाउनेहरूलाई, अरूलाई लोभ देखाई लालच अनि फसाउनेहरूलाई, घिउ दिन्छु भन्दै पानीमा तैराउनेहरूलाई, त्यसरी व्यर्थमा लोभ लालच देखाउनु हुँदैन हाम्रो नेताजीहरूले।
हजुर, 42।
पञ्चरत्ने बाजा घिउ खने डारू आश्वासनमा देखाउनु हुँदैन बारू। कि त विकास गरी देखाउनु पर्छ, होइन भने खुट्टा अघि पछाडि सार्नु पर्छ। अगाडि खुट्टा लगाइसके जनताले चुनेर पठाइसकेपछि उहाँहरूले केही न केही विकास गरेर देखाउनु पर्छ। विश्वभरि विदेशतिर जान्छन्, हाम्रो नेपाल पछाडि भइरहन्छन्। किन होला तोमा तान्ने कुनैले मन परी भन्ने।
अब लोकगीत चाहिँ छुट्याए जस्तो लागेको थियो, त्यो लोकगीतलाई पनि अगाडि बढाइदिउँ न।
हजुर, ए त्यसमा स्वागत गर्दाखेरि होइन नेपालकै बारेमा गीत गाउँछ है त हल्का।
हजुर, हुन्छ, हस्, तपाईँलाई जे चाहिँ ठिक लाग्छ त्यही।
हे गर्छु स्वागत नेपाली जनता हो, नेपाली जनता हो, लाइक गर्ने नगर्ने आफ्नै त्यो ममता हो, सुधारौ है साथी हो अनि र बानी बन्नु पर्छ देशमा विकास गर्नु अनि बन्नु ज्ञानी, नयाँ नयाँ सुविधा ल्याउँछु भन्ने नेताज्यूहरूलाई हातमा हात दिनु, साथमा साथ दिनु आफ्नै बानीलाई। ए नजाऊ नजाऊ साथी हो विदेशमा ठुलो पिल्यान चढेर बस्नु पर्छ जहाँ जन्म्यौ त्यहीँ आफ्नो रगत अनि पसिना बगाएर, मिठो मसिनो भनेको स्वदेशमा फलाएर खानु पर्छ, व्यर्थैमा नजाऊ है विदेशमा साथी हो, विदेशीको दबाबमा जीवन बिताइरहनु पर्छ। म त यही कुरा भावना गरेको नभन्नु होला, हेमा दाइले यो गीतले व्यर्थैमा घोचिरहेको। यस्तै यस्तै हल्का हल्का आउँछ सर है।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि सर।
तपाईँले गीत गाइदिनु भयो, यस्तो तपाईँको कलालाई प्रस्तुत गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहे अहिलेलाई चाहिँ।
हजुर सरलाई पनि धन्यवाद धेरै धेरै।
हुन्छ, हस्, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै दर्शकहरूलाई म गीतैबाट भन्छु, ए हेमा दाइको गीत कस्तो लाग्नुभयो, गीत कस्तो लाग्नुभयो, राम्रो लागे सब्सक्राइब नै गर्नुभयो, घरको चानो भयो बिरानो, घरको चानो भयो बिरानो।
हुन्छ, हस्, धन्यवाद, तपाईँले समय दिनुभएको छ यसको लागि।